पनि कस्तो युवा भने इमान्दारी युवा है, सबै युवा भनेको होइन, एउटा इलेक्सनमा एउटा पार्टीसँग बोल्ने, अर्को इलेक्सनमा अर्को पार्टीको लागि बोल्ने त्यस्ता युवा होइन। ज्यूको कालमा पनि धेरैवटा आन्दोलन भयो, तर लास्टमा दिनमा 86देखि लिएर शहीद सुभाष घिसिङको कालदेखि लिएर विमलदेखि उपलब्धि भनेको ती अनित थापा अस्ति रिजाइन दिएको त्यही चेयर मात्रै हो। आज हाम्रो शहीद दिवसको दिन है, हामी भर्खरै मात्रै कृष्णनगरको शहीद वेदीमा उहाँहरूलाई श्रद्धाञ्जली चढाएर आज साथसाथै सौरेनी समष्टिसँग है यहाँ सौरेनीको प्राङ्गणमा छु है। र विशेष गरी आजको दिन मलाई लाग्छ है हाम्रो ती वीर शहीदहरूलाई सम्झना गर्ने दिन र साथसाथै हाम्रो जुन चाहिँ मुद्दा भन्नुभयो है त्यो कहाँसम्म पुग्यो भन्ने एउटा सोचनीय हुन्छ सबैजना जस्तो लाग्छ। आजको दिन जति विश्वभरि छरेको छ है, आजको दिन चाहिँ सबैजनाले नै एकपल्ट हाम्रो मुद्दाको बारेमा चाहिँ सोच्दै सोच्छ है। र ती मुद्दा भने है अघि पनि भनेको जस्तो तपाईँहरूलाई आन्दोलन धेरै भयो 86देखिको है, हाम्रो शहीदहरू पनि धेरै भए, दिदी दाजुभाइ अङ्कल आन्टीहरू है धेरै धेरैजनाले त्याग गर्नुभयो है। तर उपलब्धि भने हाम्रोमा केही पनि आएको छैन, त्यो एकदमै दुःखको कुरा हो है। र अब कस्तो भन्दाखेरि 86देखिको पनि लडेर आएको है, मलाई लाग्छ यो जुन चाहिँ माग छ, मागको लागि साधारण जनता, पार्टी क्याडर्सहरू है एकदमै इमान्दार हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मनबाट आज भोलिको दिनमा सबैजना सडकमा ओर्लियौँ हामी गोर्खाको लागि भने सबैजना नै ओर्लिन्छ है। तर अब के भन्न चाहन्छु भन्दाखेरि अब तरिका अलिकति भिन्नै हुनुपर्छ। 86देखिको नै हामीले त्यही पाराले एउटा आन्दोलन गरेर है सरकारीहरू त्यो के भन्छ अफिसेस कार्यहरू त्यो खालको लडाइँ गरेर आयौँ, तर उपलब्धि भने जिरो नै छ। हेर्नुहोस्, मान्नु छ नमान्नुहोस्, आजको दिनमा 86देखि लिएर शहीद सुभाष घिसिङको कालदेखि लिएर विमलदेखि उपलब्धि भनेको ती अनित थापा अस्ति रिजाइन दिएको त्यही चेयर मात्रै हो। यो रियालिटी हेर्नुहोस् है। र 86मा पनि गोर्खाल्यान्ड भनेर लड्यौँ हामीले, थाप्यौँ डिजिएचसी है। र त्यस पछाडि विमल गुरुङ ज्यूको कालमा पनि धेरैवटा आन्दोलन भयो, तर लास्टमा जिटिए है, जिटिए थाप्दा नाच्दै आउनुभयो हेर्नुहोस्, शहीद भयो बिचरा, त्यो शहीदहरूको परिवारलाई के बुझ्यो होला त्यति बेला हेर्नुहोस् त है। अन्त मलाई लाग्छ यहाँनिर कमी कमजोरी हाम्रो पहिला सरकारलाई डाइरेक्ट दोषाउनु भन्दा चाहिँ नेतृत्व वर्गमा हुँदैछ है। हालैको मात्रै हेर्नुहोस् दिग्भ्रमित गर्ने कार्य हुँदैछ, यहाँ रोटी सेक्ने कार्य हुन्छ। आजको दिन शहीद दिवसको दिन राजनीतिक कुरा गर्नु मन थिएन, तर जे यथार्थ हो है त्यो कुरा गर्नै पर्छ है। हिजो अस्ति पनि जिटिए चिफ टिएमसीसँग संलग्न हुनुहुन्थ्यो, उहाँले रिजाइन दिएको जस्तै गर्नुभयो, सबैजनाले गर्नुभयो र हाम्रो आइजिएफले दिएको थिएन र त्यहाँ फेरि कुर्सीको लागि भन्ने कुरा है। तर यथार्थ के हो, यो जिटिए भनेको त जिटिए 2011को एक्टले बनिएको है, यसलाई त सरकार जो घटक दल हुन्छ उहाँहरूले प्रेसर दिनुहोस् न, लेजिस्लेटिभ एसेम्ब्लीमा जानुपर्छ त्यो एमएलएहरू, त्यहाँ पो प्रेसर दिएर टेक्निकल पाराले गर्नु हो त। यो अफिस हटाउनु हो भने त स्टाफलाई रिजाइन गर अफिस नजा भनेर भएन, अफिसै पो हटाउनु पऱ्यो, नयाँ अफिस ल्याउनु पर्ने हो भने त। त्यो खालको दिग्भ्रमित कार्य चाहिँ अब उसो हामी युवा कदापि स्वीकार्दैनौँ है। र म यहाँबाट अपिल गर्न चाहन्छु है, सम्पूर्ण पहाडको पार्टी छोडेर जुनसुकै पार्टीको होस् युवाहरू अब अघि आउनुपर्छ। यदि नेतृत्व वर्गले गल्ती गर्दैछ है, युवाहरूले औँला उठाउन सक्नुपर्छ कि यो तपाईँले गल्ती गर्नुहुँदैछ। किनभने विगतमा पनि हामीले देखेकै हौँ, विमल गुरुङज्यूले पनि 10 मार्चमा म गोर्खाल्यान्ड भएन भने गोली ठोक्छु भन्नुभएको उहाँको मुखरबिन्दबाट स्पष्ट भिडियो छ। थियो होला उहाँहरूलाई पनि प्रेसर सरकारबाट थियो होला है, उहाँले ढाँट्नुभयो कि त सरकारले उहाँलाई ढाँट्नुभयो कि त उहाँले जानी बुझी आफ्नो क्याडरलाई जनतालाई ढाँट्नुभयो। तर एकजना मान्छेको स्वार्थले गर्दा अब गोर्खा जाति चाहिँ डुब्नु हुँदैन, यो एकदमै सुनौलो अवसर छ। हेर्नुहोस्, विगतमा जेएनएलएफले जित्यो, गोर्खा हार्यो, डिजेसीले हो नि त होइन। जनमुक्ति मोर्चा जित्यो, विमल गुरुङ सिंहले जित्यो होला, तर गोर्खा हारेको हारेको छ है। जब जब लडाइँ हुन्छ है हामीले उपलब्धि ल्याउनुभन्दा घट्दै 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 जियोग्राफिकली इकोनोमिकली हामी घट्दै घट्दै आएको छौँ र सर्वप्रथम मोस्ट इम्पोर्टेन्टली के साइकोलोजिकली घटेको छौँ। हेर्नुहोस्, आजको दिनमा मान्छेलाई यो राजनीतिक दलदेखिको लिडरसिपदेखिको मान्छेलाई होस हवस उडेर गएको छ, लास्टमा के छ माथि बोकेपछि बिक्री हुन्छ भन्ने एउटा साइकोलोजी बसेको छ क्या युवाहरूलाई पनि है। र अब युवाहरू आउनुपर्छ। युवा पनि कस्तो युवा भने इमान्दारी युवा है, सबै युवा भनेको होइन, एउटा इलेक्सनमा एउटा पार्टीसँग बोल्ने, अर्को इलेक्सनमा अर्को पार्टीको लागि बोल्ने त्यस्ता युवा होइन, 10,000 5,000मा बिच्ने युवा होइन, एकदम स्वाभिमानी, सङ्घर्ष गर्ने, डटेर बस्ने, जातिलाई माटोलाई माया गर्ने सम्पूर्ण पार्टीबाट एकत्रित भएर एउटा क्ल्यारियन कल है। अब जे जति भने हिजो भयो भयो त्यो कुरामा हामी दोषारोप पनि होइन, जे यथार्थ त्यो कुरा गर्दैछ आज है। र अब उसो आजदेखिको उता यदि हामी गोर्खालाई त प्राप्त गर्ने हो भने सम्पूर्ण एक हुनु नै पर्छ। टेक्निकलिटिज देख्दैछु हाम्रो यहाँबाट हेर्नुहोस्, आजको दिनमा विमल गुरुङज्यू बोल्नुभएको पनि गोर्खा नै बोलेको सरकारको लागि, अजय एडवर्डज्यू बोल्नुभएको पनि गोर्खा नै बोलेको, मन खुसी। तर यहाँनिर एकदमै कन्फ्युजिङ देख्दैछ क्या कतिवटा पार्टीको है। मैले भने जस्तै क्याडरले पनि एकदम इमान्दार हुनुहुन्छ, युवान गोर्खाल्यान्ड छ, उहाँ गोर्खाल्यान्डदेखि एक सुता पनि हट्नु भएको छैन। तर कतिपय नेताहरूले माइकमा 244 पो चाहिन्छ हामीलाई भन्नुहुँदैछ, फेरि 3-4 दिनमा फेरि घरि युटी भनिदिनुहुन्छ है, घरि फेरि बेस्ट अफ बेस्ट। पहिला मलाई के लाग्छ है, सम्पूर्ण एउटा बुद्धिजीवीहरू पाहाडको पनि कतिवटा के गल्ती छ भन्दाखेरि काम बिगारिसकेर मात्रै बुद्धिजीवीहरू निस्किने गर्छ।
बारम्बार काम बिगारिसकेर मात्रै बुद्धिजीवी म जान्ने यसले जाने। अब चाहिँ चाहिएको छ हामीलाई बुद्धिजीवीहरू, अब चाहिँ नेतृत्वको खाँचो छ। हेर्नुहोस्, ट्राई टेस्टेड एन्ड फेल्ड देखिसक्यौँ नि हामीले, चान्स नपाएको होइन नि है। अब एउटा सिङ्गो पार्टीले गर्नु सकेन भने एउटा युनाइटेड अहिलेको लागि हामीले पार्टी झन्डा साइडमा राखेर एज अ गोर्खा हुनुपर्छ सबैजना अगाडि है। एउटा टेबलमा आएर हाम्रो दार्जिलिङको लागि के बेस्ट अफ the best है, गोर्खाल्यान्ड भोलि नै नहोला नि त, तर एटलिस्ट एउटा रोड म्याप कन्स्टिट्युसनल चाहिँ हामीले कोर्नै पर्छ यसपालि चाहिँ है। र पछि अस्तितिर पो थियो होला टिएमसी डाइरेक्ट भन्नुहुन्थ्यो उहाँहरूले छुट्टै राज्य बङ्गाल विभाजन, तर अब त उहाँहरूले त स्वीकारिरहेछ नि, सरकारले दिन्छु, प्राइम मिनिस्टर धरीले भन्नुभएको नि गोर्खाको सपना मेरो सपना, दिने मान्छे रेडी छ, यहाँनिर थाप्नेले पो के माग्ने पो यहाँनिर कन्फ्युज देखिरहेको छ है। र त्यसर्थ मेरो एउटा आज गोर्खा युथ है, आज अपिल गर्न चाहन्छु सम्पूर्णलाई है, सबैजना एउटा टेबलमा आएर हजुरहरू नै हुनुहुन्छ है, सबैजना आएर एउटा जे बेस्ट हो त्यो चाहिँ अब मलाई एउटा गोर्खाको एउटा नयाँ उदाहरण, नयाँ परिचय दिन समय आएको छ जस्तो लाग्छ है। त्यही आज शहीद दिवसको दिन ती शहीदहरूको सपना पुरा गर्ने हाम्रो जिम्मेवारी हो, हाम्रो पार्टीको मतलब सम्पूर्ण गोर्खाको पनि जिम्मेवारी हो। र विगत दिनमा जस्तै कुर्सीको लागि एउटा सिङ्गो पार्टीको स्वार्थले गर्दाखेरि चाहिँ गोर्खा जाति हारेको चाहिँ हुनु हुँदैन। योपालि चाहिँ हामी चाहिँ कदापि स्वीकार्दैनौँ त्यो है। एउटा युनाइटेड भएर एउटा क्ल्यारियन कल गरेर गोर्खा जातिको हित होस्, त्यसपछि इलेक्सन लड्दा भयो आफ्नो आफ्नो झन्डामा। तर फिलहाल अहिलेको लागि चाहिँ हामी खिचातानी नगरौँ है, भाषणबाजी होइन, तर एउटा मञ्चमा आएर एउटा इन्टेलिजेन्ट पारेर एउटा लिडरसिप, एउटा गोर्खेको रगत देखाउने समय आएको छ जस्तो लाग्छ है। यति नै भन्दै धन्यवाद दिनु।